नमस्कार, म टङ्क पन्त। आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयमा यहाँलाई हार्दिक स्वागत छ। आज हामी विशेष समयमा कुराकानी गर्दैछौँ। कुराकानीका लागि अतिथि हुनुहुन्छ नेकपा माओवादी केन्द्रका स्थायी कमिटी सदस्य एवं पूर्व मन्त्री दीनानाथ शर्मा। स्वागत छ यहाँलाई।
हस्,
के छ हालचाल?
ठिक छ,
आराम हुनुहुन्छ?
ठिक छ।
राजनीति के हुँदैछ नि? अलि राजनीति त यो पछिल्लो समय त झन् झन् गन्जागोल हुँदै गयो।
राजनीति आफ्नो गतिमा अगाडि बढ्दैछ।
गति ठिक छ?
कहिलेकाहीँ गति ठिक हुन्छ, कहिले बेठिक हुन्छ। बाटो हिँड्दाखेरि अब दायाँ पनि हुन्छ, बायाँ पनि हुन्छ, उकालो ओह्रालो पनि हुन्छ, बाङ्गाटिङ्गे घुम्टीहरू पनि हुन्छन्। अब तर यात्रा, राजनीतिको यात्रा समयको क्रमसँगै निरन्तर रूपमा अगाडि बढ्छ।
तर त्यो यहाँले भन्नुभयो नि दायाँ बायाँ, कहिले कहिले के कहिले के, तर अलि सहज रूपमा अगाडि बढेको जस्तो पनि देखिँदैन नि।
यो असहज करिब 2 वर्षदेखि चाहिँ राजनीति असहज दिशातिर गयो। जब नेकपा विभाजन भयो, दुई दुई पटक संसद विघटन हुने, नेपाल के अरे नेकपा विभाजन भइसकेपछि नेपालको राष्ट्रिय राजनीतिमा असाध्यै ठुलो चाहिँ उतार चढाव आयो। त्यसले एउटा विशृङ्खलता पनि पैदा गरिदियो। राजनीतिक चाहिँ दिशालाई चाहिँ अन्यल र अनिश्चितताको दिशामा चाहिँ त्यसले धकेलिदियो। यसको चाहिँ मूल जरो चाहिँ हामीले अहिले के भएछ भन्ने कुराहरू हेर्नुभन्दा पनि मूल जरोतिर, मूल कारणतिर फर्केर हेर्नुपर्छ। मूल कारण भनेकै जसरी नेकपा बनेर सरकार बनेको थियो, 5 वर्ष ढुक्कसँग चाहिँ शासन सत्ता सञ्चालन गर्नको लागि पार्टी स्वयंले पनि नेपाली जनताले पनि अनुमोदन दिएका थिए। हाम्रो केपी ओलीजी प्रधानमन्त्री हुनुहुन्थ्यो, तर उहाँले चाहिँ अचानक अनायास पार्टीभित्र एउटा चाहिँ अन्तर्विरोध सिर्जना गर्ने, पैदा गर्ने र निषेधको राजनीति गर्ने जुन चाहिँ कामहरू गर्नुभयो। अब अहिलेको 21औँ शताब्दीमा निषेधको चाहिँ राजनीतिले त्यो चाहिँ अगाडि राष्ट्रिय राजनीति अगाडि बढ्न सक्दैन। त्यो चाहिँ स्थितिले उत्पन्न गरेको अहिलेको चाहिँ सङ्कट हो, अहिलेको तत्कालको सङ्कट होइन। यो संविधान जोगाउनको लागि, लोकतन्त्र जोगाउनको लागि सङ्घर्ष गर्ने र यसलाई चाहिँ बिथोल्ने, यसलाई चाहिँ अन्यथा गर्ने, दुई दुई पटक संसद विघटन हुने, 6-6 महिना जति चाहिँ संसद अवरुद्ध गर्ने, जनताले चुनेका प्रतिनिधिहरूले जनताका विषयहरू उठाएर जनताको चाहिँ हितको पक्षमा चाहिँ काम गर्ने, ऐन कानुनहरू बनाउन पनि अवरुद्ध हुने यो स्थिति जसरी सिर्जना भयो, त्यसैको परिणाम, त्यसैको विकृत चाहिँ न्यास चाहिँ अहिले देखा परेको
जारी छ। यहाँले भन्नुभयो नि जस्तो नेकपा विभाजन नै त्यसको एउटा जर हो। त्यो नेकपा एकता जसरी भयो नि, नेकपा एमाले र नेकपा माओवादी केन्द्र बिचमा एकता पनि अलि अनायस, अलि होमवर्क बिना भएको कारणले पनि यो दुर्घटना निम्तिएको भन्ने पनि त छ नि। तपाईँहरूको पनि त एउटा समीक्षा होला।
समयको एउटा चाहिँ कालखण्ड हुन्छ। सम्पूर्ण नेपाली जनताहरूले नेपालका सम्पूर्ण वामपन्थी शक्तिहरू एक ठाउँमा हुन् भनेर चाहिँ चाहेका थिए। निर्वाचन पूर्व हामीले चाहिँ कसलाई भोट दिने, वामपन्थीको नाममा विभिन्न वामपन्थीहरूलाई चाहिँ मत दिने स्थिति बनेको हुँदाखेरि यो स्थितिको वामपन्थी राजनीति गरेर आएका, कम्युनिस्ट आन्दोलनमा एउटा चाहिँ योगदान गर्दै आएका, समय बिताएका पाका पुराना सम्पूर्ण व्यक्तिहरू त्यहाँ रहेका पनि कारणले जनताको त्यो चाहिँ कम्युनिस्ट आन्दोलनप्रतिको जुन चाहिँ समर्थन हो त्यो चाहिँ चाहेका थिए र चुनावले पनि त्यसको माग गरेको थियो। हामी कम्युनिस्ट एक ठाउँमा हुनुपर्छ भन्ने कुरा राष्ट्रिय रूपमा नेताहरूको बिचमा पनि त्यो चाहिँ भएको थियो। त्यस कारण चाहिँ त्यो एकता हुने ठ्याक्कै चाहिँ निर्वाचनले वामपन्थीहरूलाई एक ठाउँमा ल्याउनको लागि त्यसले त्यो घटनाले त्यो वस्तुगत कारण हो, त्यो वस्तुगत कारणले एक ठाउँमा चाहिँ ल्यायो। त्यो अनायास भयो अथवा चाहिँ त्यो अलि परिपक्व भएन होइन
तर खासै गृह कार्य त भएको, खासै गृह कार्य भएन नि। होमवर्क जति हुनुपर्थ्यो, जति होमवर्क हुनुपर्थ्यो त्यो नभएको कारणले पनि त्यो टिक्न सक्दैन भन्ने पनि परेको थियो त्यतिखेर।
भन्नुभन्दा पनि त्यो एउटा चाहिँ पक्ष त्यो त हो होइन। तर चाहिँ अब यो होमवर्क भन्दाखेरि होमवर्क चाहिँ वर्षौँ वर्ष बितेका होमवर्क हाम्रो चाहिँ एकता र विभाजनको इतिहास हामीले कम्युनिस्ट आन्दोलनभित्र हेर्ने हो भने हामीले चाहिँ कैयौँ पटक लामा लामा समयहरू होमवर्कको लागि भनेर चाहिँ बिताउने, तर कहिले पनि त्यो होमवर्क पुरा नहुने त्यस्तो किसिमको स्थिति पनि हामीले चाहिँ बेहोरेर इतिहासमा बेहोरेर आएको अवस्था हो। अब यो पछिल्लो चरणमा जसरी चाहिँ एकता भयो, यो एकतालाई बनाएर जोगाएर त्यसलाई समृद्ध गरेर लिएर चाहिँ मिलाएर लिएर जानु पर्थ्यो। तर चाहिँ मिलाउन नसक्ने कम्युनिस्ट आन्दोलनभित्र दुईटा धार, एउटा मिल्नुपर्छ, मिलाएर लिएर जानुपर्छ भन्ने धार, एउटा चाहिँ निषेधात्मक धार, निषेध गर्ने, एउटाले चाहिँ अर्कोसँग मिल्न नसक्ने त्यसलाई निषेध गर्ने, त्यसलाई एकदम चाहिँ छिछि दूर दूर गर्ने, पर्गेल्ने अनि र अब आफू चाहिँ अगाडि बढ्ने, यस्तो किसिमको चाहिँ संस्कार संस्कृति रह्यो। दुईटा धार हो। वास्तवमै कमरेड पुष्पलालले नेतृत्व गरेको धार भनेको एकताको धार हो, एकताको धार हो, जो चाहिँ मदन भण्डारीले पनि पुष्पलाल समूहबाटै आएको हुनाले उहाँले पनि त्यो धारलाई चाहिँ स्वीकार गर्नुभएको थियो। हामीले पनि, म स्वयं पनि पुष्पलाल सङ्घबाट 1967 जनवरीमा सदस्यता लिएर अहिलेसम्म कम्युनिस्ट आन्दोलनमै लागेको हुँदाखेरि एकता, वामपन्थीहरूको बिचमा एकता हुनुपर्छ, दुश्मनका विरुद्ध, प्रमुख दुश्मनका विरुद्ध हामी एक ठाउँमा चाहिँ हुनुपर्छ, एक ठाउँमा चाहिँ जानुपर्छ भनेर सिकेर त्यो प्रशिक्षण भएर आएको स्थिति एउटा हो भने अर्कोतिर एकता, सङ्घर्ष, विभाजन, फुट र विखण्डनतिर जाने, एउटा चाहिँ नि एकता, सङ्घर्ष, रूपान्तरण अनि फेरि एकता भएर जाने, त्यो चाहिँ एउटा चाहिँ धार हो, एउटा पक्ष हो। अर्को एकता, एकतापछि चाहिँ एकता भएपछि त सङ्घर्ष, पार्टीभित्र त सङ्घर्ष हुन्छ, विचार पनि हुन्छ, किनभने विचार बिनाको, विचारमा सङ्घर्ष बिनाको पार्टी जीवित पार्टी हुँदै सक्दैन। एउटा जीवित पार्टीभित्र दुई लाइन सङ्घर्ष स्वाभाविक हो, दुई लाइन सङ्घर्षलाई कसैले अस्वीकार गर्छ भने त्यो पनि बेठिक हुन्छ।
त्यही त कम्युनिस्ट पार्टीमा विचारको बहस जति हुन्छ नि त्यति छिटो विभाजन पनि हुन्छ।
त्यही त यो चाहिँ विडम्बना भनेकै त्यही हो। किनभने विचारपछि जस्तो चिनिया कम्युनिस्ट पार्टी अहिले मैले हेर्छु, चिनिया कम्युनिस्ट पार्टीमा कुनै विषयहरू आउँदैनन्, के त्यहाँ चाहिँ सङ्घर्ष छैन, आन्तरिक रूपमा सङ्घर्ष छैन, त्यो होइन, त्यहाँभित्र पनि सङ्घर्ष छ। तर त्यहाँको चाहिँ एउटा सिस्टम, त्यहाँको चाहिँ पछिल्लो प्रणाली, अहिले कम्युनिस्ट पार्टी, चिनिया कम्युनिस्ट पार्टीले विकास गरेको प्रणाली भनेको जो चाहिँ विषय आउँछ त्यसमा छलफल गर्ने, त्यसलाई टुङ्गो अहिले भर्खरै नलगाउने, अहिले टुङ्गिएन भने त्यसलाई थाती राख्ने, फेरि अर्को पटक समयक्रममा एउटा चाहिँ अन्तिममा गएर त्यसमा सहमतिमा पुग्ने र तपाईँले जुन विचार उठाउनु भएको छ, मेरो अहिले तत्काल सहमति नहोला, तर केही समयपछि समय सन्दर्भमा तपाईँको विचार सही रहेछ भने त्यो विचारसँग म सहमत भएर जानुपर्ने परिस्थिति सिर्जना हुन्छ। त यो चाहिँ नेपालका कम्युनिस्टहरूले त्यस्तो किसिमको अभ्यास गरेनन्।
त्यही त परिस्थिति सिर्जना हुने, वास्तवमा त्यो विचार त्यतिखेर राखेको ठिक रहेछ भनेर पछि त्यो अपनत्व आफूले ग्रहण पनि नगर्ने कि त्यो पनि त प्रवृत्ति छ नि,
हामीले त्यो दिशातिर त्यो चाहिँ त्यो सबभन्दा चाहिँ त्यो मार्क्सवादी पद्धति के अरे प्रवृत्ति होइन, त्यो चाहिँ मार्क्सवाद सम्मत छैन त्यो सोचाइ। मार्क्सवादीहरूले मान्छेले मात्रै गल्ती गर्छ भन्ने कुरा पहिलो कुरा स्वीकार गर्नुपर्छ। मेरा विचार मात्रै सही हुन् भन्ने कुराबाट हामी मुक्त हुनुपर्छ। कोही पनि नेता, हाम्रा सर्वश्रेष्ठ नेताहरूमा मैले जे विचार राख्छु, मैले जे सोचेको छु, त्यो मेरो विचार नै यो चाहिँ सर्वोपरि हो, यो चाहिँ अकाट्य हो, ध्रुव सत्य हो भनेर जसरी सोच्ने एउटा चाहिँ तरिका छ, त्यो तरिका नै बेठिक हो। अहिले ओलीजीले केही समय यतातिर आएर मैले चाहिँ यो संसद विघटन गर्नु, पार्टी फोड्नु बेठिक गरेको थिएँ भन्ने कुरा चाहिँ आत्मसात गरेर चाहिँ भन्नुहुन्छ उहाँले, उहाँको मनमा त्यो कुरा लगाइराखेको छ, जनताको बिचमा त्यो कुरा भन्नुपर्छ। अनि त्यसपछि त्यो कुराबाट पछि हटेर अनि सम्पूर्ण वामपन्थीहरूलाई फेरि एक ठाउँमा एक ढिक्का बनाएर लिएर जाने वातावरण सिर्जना गर्नुपर्छ। तर उहाँ त्यो दिशामा हुनुहुन्न, कोही पनि नेताहरू त्यो दिशामा हुँदैनन्। यो चाहिँ सबभन्दा नेपालको कम्युनिस्ट आन्दोलनको विडम्बना भनेको के हो भने आफ्ना कमी कमजोरीहरूलाई, आफ्ना गल्तीहरूलाई यदि समयक्रममा त्यो चाहिँ बेठिक हो भनेर पुष्टि र प्रमाणित भइसकेपछि पनि त्यसलाई आत्मसात गर्न नसक्ने, बरु त्यसलाई ढाकछोप गर्ने, यो बा ऊ तर्क, यो बा अर्को चाहिँ तर्कले त्यसलाई पुष्टि र प्रमाणित गर्नको लागि सत्य नै हो भनेर चाहिँ त्यसलाई चाहिँ स्थापित गर्नको लागि चाहिँ अर्को चाहिँ झुटको सहारा लिने, अर्को चाहिँ कसरत गर्ने, यो संस्कार संस्कृति नेपालका कम्युनिस्ट आन्दोलन, नेपाल कम्युनिस्ट आन्दोलनभित्र चाहिँ मौलाएको यो संस्कार संस्कृति हो, जो चाहिँ पुष्पलालको विचारसँग यो चाहिँ सहमत छैन। किन
जसले गर्दाखेरि दुई तिहाईको सरकार, करिब करिब दुई तिहाईको सरकार टिक्न सकेन आखिरी।
त्यति मात्र होइन, दुई तिहाईको सरकारको प्रश्न प्रधान होइन, सरकारको प्रश्नभन्दा पनि कम्युनिस्ट आन्दोलनको प्रश्न हो।
होइन, कम्युनिस्ट आन्दोलनभित्र पनि त जस्तो छ नि कम्युनिस्ट,
हामीले नेपालमा सम्पूर्ण वामपन्थीहरूलाई जसरी एउटा झन्डामुनि हामीले एकीकृत गरेर ध्रुवीकृत गरेर लिएर गएका थियौँ, त्यसलाई अहिले चाहिँ जोगाएर राख्न सकेको भए एउटा स्थिति अहिले चाहिँ जुन यो जनताले भन्ने जनतामा जुन चाहिँ परेको छ त्यो स्थिति हुन्थेन सायद।
होइन, त्यही त भने नि मैले, राजनीति गर्ने कम्युनिस्टहरू एक हुने, कम्युनिस्ट एक हुँदा पनि त जनतालाई राहत दिनका लागि, विकास गर्नका लागि त सरकारमा पनि जानुपर्छ नि। सरकारमा जाने त प्रमुख सोच पनि एउटा हो, किनभने सरकारमा गएर केही गरौँ देशका लागि, जनताका लागि भनेर कम्युनिस्ट पार्टीहरू एक भए, एक भएर सरकार पनि झन्डै दुई तिहाईको बन्यो, तर त्यो कम्युनिस्ट नेताहरूले नै अब टिकाउन सक्नु भएन, जसले गर्दा त्यो विभाजन पनि अहिले आफै विभाजन नभएर एउटा स्रोत माध्यम बनाएर विभाजन गरिएको भन्ने छ। माध्यम भनेको अदालत बन्यो पछिल्लो पटक।
अब नेपालको राष्ट्रिय राजनीतिमा अदालतले जुन प्रकारको हस्तक्षेप गर्यो, पार्टीमा चाहिँ हस्तक्षेप गर्यो र अदालतमा अहिले पनि हामीले चाहिँ अदालतलाई हामीले चाहिँ सम्मान गर्छौँ, तर अदालतले गरेका कतिपय चाहिँ निर्णयहरू गलत र बेठिक। अदालत भनेको चाहिँ त्यहाँ पनि मान्छे नै हुन्छन्, यही समाजका उपज हुन्, यही समाजको चाहिँ प्रवृत्ति त्यहाँ पनि चाहिँ प्रविष्ट हुन्छ। हामी चाहिँ जुन समाजबाट हुर्केर आएका छौँ, जुन धरातलबाट हुर्केर आएका छौँ, त्यही धरातलबाट हुर्केर आएका, कहीँ अन्तरिक्षबाट आएका त अदालतका मान्छेहरू होइनन्, व्यक्तिहरू होइनन्। अब तिनीले जसरी चाहिँ राष्ट्रिय राजनीतिमा एउटा चाहिँ बेठिक काम गरे, गलत काम गरे, अब र अदालतमा अहिले जुन प्रकारको चाहिँ अदालतप्रतिको अविश्वास, अदालतप्रतिको जनताको एउटा जुन चाहिँ उच्च सम्मान हुनुपर्ने हो, हामीले चाहिँ त्यो सम्मान होस्, कायम होस्। संवैधानिक निकायहरू सबै, निर्वाचन आयोग, सर्वोच्च अदालत र अदालतहरूप्रतिको चाहिँ जनताको चाहिँ उच्च सम्मान, उच्च आदर होस्, तिनले चाहिँ एउटा आदर्श कायम गर्न सकुन्, तिनले चाहिँ राष्ट्रलाई चाहिँ संविधान लोकतन्त्रको चाहिँ रखवारी गर्ने, त्यसको संरक्षण गर्ने गर्न सकुन् भन्ने जुन जनताको अपेक्षा हो, हाम्रो सबै को अपेक्षा हो, त्यसअनुसार चाहिँ काम हुन सकेन। न सरकारबाट, न पार्टीहरूबाट, न चाहिँ सर्वोच्च अदालतबाट, न चाहिँ हाम्रो चाहिँ निर्वाचन आयोगबाट, स्वयं निर्वाचन आयोगबाट, यी सबै संवैधानिक निकाय र सर्वोच्च निकायहरू हुन्, राष्ट्रका संविधानले व्यवस्था गरेका सर्वोच्च निकायहरूबाट सन्तोषजनक ढङ्गले अगाडि बढ्ने स्थिति नभएपछि जनतामा चाहिँ एक प्रकारको निराशा, एक प्रकारको उदासीनता, एक प्रकारको चाहिँ छटपटी देखा पर्नु स्वाभाविक हो। व्यक्तिगत रूपमा मलाई भन्नुहुन्छ भने मलाई पनि कता कता एउटा उकुस मुकुसको वातावरणमा आफू चाहिँ बाँचिराखेको, हिँडिराखेको महसुस हुन्छ। टङ्काजी, मैले चाहिँ खुला रूपमा जनताको बिचमा भन्नुपर्छ, 55-56 वर्षदेखि निरन्तर रूपमा हामीले कम्युनिस्ट आन्दोलनमा भनेर मैले भने अगाडि नै 1967 जनवरीमा कमरेड पुष्पलालबाट सदस्यता लिएर अहिलेसम्म पनि निरन्तर रूपमा दायाँ बायाँ विचलित केही पनि नभइसम्म यहाँसम्म कम्युनिस्ट आन्दोलनभित्र यहाँसम्म आइयो। अहिले आउँदाखेरि
आफूलाई नै सन्तोष गर्ने अवस्था छैन,
आफूलाई नै चाहिँ सन्तोष गर्ने अवस्था छैन र म आफै भित्रैभित्र पनि म बढी यो एक प्रकारको चाहिँ छोटपट्टि, एक प्रकारको छटपट्टि, एक प्रकारको उकुस मुकुसको वातावरणमा अहिले चाहिँ हामी हिँडिराखेको भन्ने छ।
एक खालको जलन भइरहेको हुन्छ, छटपटी जलन।
नेपाली जनताहरूलाई पनि त्यो महसुस भएको छ भन्ने मलाई चाहिँ अनुभूति हुन्छ।
त्यही त के अब भनौँ न, हामीले परिवर्तनका लागि जनताले सङ्घर्ष गरे, राजनीतिक दलहरूले सङ्घर्ष गरे, यहाँहरूले त्यसको नेतृत्व गर्नुभयो, सङ्घर्षको नेतृत्व गर्नुभयो, बहुदल आयो, त्यसपछि जनयुद्ध भयो, 19 दिने आन्दोलन भयो, संविधान आयो, जनताले बनाउने, जनताले आफैले आफैका लागि संविधान बनाउने संविधान पनि बन्यो, गणतन्त्र आयो, सङ्घीयता आयो। तर काम गर्ने शैली भन्नुहुन्छ भने यहाँले भन्नुभयो नि, अदालतको, संवैधानिक निकायको, राजनीतिक दलहरूको, व्यक्तिको, स्वयं माथिल्लो टपमा हुने व्यक्तिको समेत कार्यशैली परिवर्तनमा केही देखिएन। यसले गर्दा जनतामा फ्रस्ट्रेसन बढ्दै गएको छ।
योलाई चाहिँ राजनीतिक नेताहरूले, सबै दलका सर्वोच्च ठाउँमा बस्ने नेताहरूले एकपटक जनताप्रति फर्केर आफ्नो वरिपरि के भइराखेको छ, डे टु डे चाहिँ लाइफमा के भइराखेको छ भन्ने कुरालाई नहेरेर जनताप्रति फर्केर आत्मसमीक्षा गर्नुपर्छ। जनताको प्रतिक्रिया के छ, जनता के भन्छन्, जनताले के सोचिराखेको छ भन्ने कुरालाई महसुस गर्नुपर्छ। हामीले केवल निराशा मात्रै छर्ने होइन, यो परिस्थिति छ, तर यसबाट चाहिँ छुटकारा पाउन सकिन्न होइन, यसबाट छुटकारा पाउनुपर्छ, छुटकारा हुनुपर्छ। कहिलेकाहीँ असार साउनमा, साउन भदौमा भेल आउँछ, भेलले चाहिँ धेरै ढुङ्गा मुढाहरू बगाएर पनि ल्याउँछ, लासहरू बगाएर पनि ल्याउँछ, तर सङ्लिँदै जाँदा, तल सङ्लिँदै जाँदा, बग्दै जाँदा त्यो कञ्चन हुन्छ। अहिले जुन चाहिँ भलबाढी आइराखेको छ यो व्यतिथिको, यो व्यथितिको भलबाढी जहिलेसुकै यस्तै रहन्छ भन्ने होइन, समयक्रममा यो पनि थिग्रिन्छ, एक पनि सङ्लिन्छ, एउटा सफा र कञ्चन बन्छ। त्यो चाहिँ नि अब विश्वास चाहिँ हामीले कहिले पनि छोड्न हुँदैन।
तर यस्तो हो नि त, यहाँले भन्नुभयो भेल आउँछ, भेल आउँदाखेरि बगाएर धेरै फोहोरहरू ढुङ्गाहरू भेलले लिएर आउँछ, चाँडै नै थिग्रिन्छ क्या त्यो त। तर यो राजनीति त यो राजनीतिको भेल त धेरै लामो समयदेखि गइरहने तर नथिग्रिने भयो के,
होइन, हामीले त्यसलाई थिग्राउनको लागि एकपटक थिग्रिए पनि हो। हामीले संविधान बनायौँ, संविधान घोषणा गऱ्यौँ, त्यसपछि नयाँ सरकार निर्वाचन भयो, निर्वाचनपछि नयाँ सरकार भयो। नेपाली जनताले चाहिँ एउटा सङ्लो चाहिँ वातावरण, सङ्लो चाहिँ भविष्य, उज्यालो भविष्य नेपाली जनताले नदेखेको, तपाईँ हामीले नदेखेको हो र। तर फेरि बिचमा चाहिँ अनायास कहिलेकाहीँ चाहिँ यो प्रदूषण बढेको छ, यो चाहिँ मौसममा चाहिँ ठुलो परिवर्तन पनि आइराखेको छ। अब यसले चाहिँ अनायास चाहिँ भलबाढी आयो, त्यसले चाहिँ बिगारिदियो। अब त्यसलाई चाहिँ ठिक राख्नको लागि समय लाग्छ।
जसले गर्दाखेरि यो थिग्रिन चाँडो नथिग्रिएको कारणले पनि गणतन्त्रप्रति पनि मान्छेहरूले प्रश्न उठाउन थाले। अझै सङ्घीयतामाथि त धेरै क्वेसन उठ्न थालिसक्यो।
हाम्रा जुन शैलीहरू छन्, नेताहरूका शैलीहरू छन्, जनताले नेताहरूलाई हेर्छ, उनको चालचलनलाई हेर्छ, उनको व्यवहारलाई हेर्छ, उनका गतिविधिहरूलाई हेर्छ, ऊ के खान्छ, के लाउँछ, कसरी हिँड्छ, जनताको शैलीमा हिँड्छ कि राजकीय शैलीमा हिँड्छ कि ऐस गर्छ कि, अब यी सबै कुराहरू जनताले चाहिँ नजिकबाट निहालिराखेको हुन्छ। तर त्यो चाहिँ ऐसवालाहरूले चाहिँ जनताले के गर्छ भन्ने चाहिँ भुलिसकेका हुन्छन्, देखेका हुँदैनन्। उनीहरू चाहिँ माथि माथि हिँड्ने, माथि माथि तैर्ने, तर तल के छ भन्ने कुराहरू थाहा पाएका हुँदैनन्। त्यसले चाहिँ गर्दाखेरि एउटा समस्या उत्पन्न भएको छ। अवश्य पनि के गर्नुपर्छ भन्दाखेरि अहिले अब हाम्रा जुन संरचनाहरू छन्, यी संरचना तुलनात्मक रूपले फेरबदल गर्नुपर्ने आवश्यकता छ। हामीले पुराना संरचनाहरूलाई अझ त्यसलाई चाहिँ अझ पहिलेको भन्दा पनि अझ बढी चाहिँ नक्कल गरेर त्यसलाई चाहिँ अगाडि बढाउनको लागि प्रयत्न गऱ्यौँ। यत्रो परिवर्तन भयो, जनताले परिवर्तन गरे। परिवर्तनपछि बनेका हाम्रा जो चाहिँ शासकीय संरचनाहरू छन्, स्वरूपहरू छन्, ढाँचा ढर्राहरू छन्, हाम्रा चाहिँ आनी बानी शैली व्यवहारहरू छन्, उही राजसी भए, राजकीय भए, ती जनपक्षीय भएनन्।
राजकीय भए हो,
जनताको पक्षमा राखेर जनताको हितमा जनताले चाहे अनुसार चाहिँ त्यसरी जान नसकेको अवस्थाले अहिले अब त हामीले चाहिँ देख्छौँ यहाँ चाहिँ सवारी अब राजाको जस्तै चाहिँ सवारी राष्ट्रपतिहरूले पनि सवारी सञ्चालन गर्ने, अहिले पनि मन्त्रीहरूले, कतिपय मन्त्रीहरूले चाहिँ त्यही प्रकारका चाहिँ सेवा सुविधाहरू वरपर चाहिँ झ्याइझुइँ गरेर चाहिँ त्यही बाजा बजाउँदै चाहिँ हिँड्ने, जनतालाई चाहिँ उत्तेजित बनाउने, त्यसैले चाहिँ जनतालाई चाहिँ तर्साउने, त्यसैले जनताले उनीहरूलाई चाहिँ बाटो छोडिदिन पर्ने, उसले चाहिँ बनाउने सोझो तरिकाले जनताले सेवा पुगोस्, सर्भिस डेलिभरीको प्रश्न महत्त्वपूर्ण होस्, सेवा प्रवाहको कुरा महत्त्वपूर्ण हो।
सवारी भनेको छ घन्टौँसम्म जाम बनाएको छ अनि मान्छेहरूलाई आक्रोशित,
प्रशासनिक क्षेत्रबाट सेवा प्रवाह हुँदैन, राजकीय क्षेत्रबाट चाहिँ सेवा प्रवाह हुँदैन, राष्ट्रको तर्फबाट सेवा प्रवाह हुँदैन जनताको लागि भने सेवा प्रवाहको सन्दर्भमा जनताले चाहिँ हरेक ठाउँमा, हरेक क्षेत्रमा, हरेक चाहिँ अफिसमा, हरेक कार्यालयमा त्यहाँ जाँदाखेरि जहिले पनि दुःख पाउनु परिराखेको छ। अब हामी 4 वर्षदेखि सानो म 4 वर्ष सभासद भएँ, मलाई चाहिँ लाज लाग्छ, नागरिकता विधेयक हामीले चाहिँ दिन सकेनौँ। विधेयक बनाउने ठाउँमा हामी पुग्यौँ, तर त्यो चाहिँ विधेयकलाई अगाडि बढाउन सकिएन।
तर अगाडि बढाउन सकिएन,
फेरि चाहिँ दलको चाहिँ त्यहाँ अगाडि बढाउन नसक्ने के स्थिति थियो र? नेकपा भन्दाखेरि त 2/3 बहुमतको नजिक थियो। कुनै बेला बेला जस्तो सुकै विधेयक आए पनि त्यो चाहिँ अगाडि बढ्न सक्थ्यो।
त्यति बेला पनि अगाडि बढेन।
तर हाम्रा काम गर्ने शैलीहरू, हाम्रा चाहिँ परम्पराहरू जुन छन् असाध्यै यान्त्रिक, औपचारिक, नितान्त औपचारिक, कानुनको छिद्रभित्र बसेर चाहिँ सबै प्रकारका चाहिँ आफ्ना स्वार्थहरू पुरा गर्न सक्ने प्रकारका जुन चाहिँ यी प्रशासनिक संयन्त्र, ढाँचा ढर्रा छन्, त्यसले गरे भने अब अहिले चाहिँ
त्यो त जतिसुकै क्रान्तिकारी जस्तो छ नि, जतिसुकै क्रान्तिकारी भए पनि सङ्घर्ष गरेर, लामो सङ्घर्ष गरेर गए पनि त्यो पदमा पुगेपछि त्यो शैली चेन्ज नहुने। जस्तो यहाँ भनौँ न, त्यतिखेरदेखि सदस्य बन्नुभएको छ, पुरानो एउटा सिनियर वामपन्थी नेता हुनुहुन्छ, तपाईँ जस्तै एकजना सिनियर वामपन्थी नेता, झापा आन्दोलनको पनि नेता, केही हप्ता अगाडि यहीँ आएर यही प्रोग्राममा भन्नुभएको थियो, एकजना राजा गए तर 50औँ राजा जन्मिए, अनि कहाँबाट जनताको सेवा हुन्छ, कहाँबाट जनताले राहत पाउँछन्?
अनि त्यसपछि एउटा सवारी हुन्छ, दिनभरि उपत्यकाका जनता मारमा पर्छन् भन्नुभएको थियो।
यो आवाज सम्बन्धित पक्षसँग सम्बन्धित साथीहरूकोमा, सम्बन्धित चाहिँ पदाधिकारीहरूमा, सम्मानितहरूमा यो चाहिँ आवाज जनताको आवाज हो, यो त कानमा पुगोस्। आफ्ना सेवा
नपुगेर पनि कहाँ हो र, पुगेको त छ, तर पुगेर पनि देखे चाहिँ नगरेपछि, नदेखे चाहिँ गरेपछि के लाग्दो रहेछ र?
सेवा सेवा यही त समस्या छैन। अहिले के भन्दा रूपान्तरित हुने भन्ने समस्या सबभन्दा ठुलो हो। प्रश्न रूपान्तरणको हो। राजनीतिक रूपले रूपान्तरण भएर मात्रै हुने रहेनछ, संस्कार पनि रूपान्तरित हुनु पर्यो, संस्कृति पनि रूपान्तरित हुनु पर्यो। आफूलाई पदमा गएपछि आफूलाई शासक ठान्ने जुन चाहिँ नि, सेवक हुँ म, जनताको सेवा गर्नको लागि सङ्कल्प गरेर आएको हुँ म। हिजो चाहिँ नि हामी चाहे झापा विद्रोहमा होस्, चाहे माओवादी युद्धमा होस्, हामी लाग्दाखेरि चाहे नेपाली काङ्ग्रेसको चाहिँ नि 7 सालको क्रान्तिमा होस्, चाहे 46 सालको अथवा 62-63 को आन्दोलनमा त्यो भित्रबाट लाग्ने सम्पूर्ण चाहिँ कार्यकर्ताहरू, नेताहरू, हामी त जनताको परिवर्तन ल्याएर चाहिँ जनताको सेवा गर्ने, सेवा दिने भनेर चाहिँ सङ्कल्प गरेर आएको अवस्था नै हो। हामी शासक बन्नको लागि होइन, जनतालाई सेवा गर्नको लागि, सेवक बन्नको लागि आएको हो। तर जब पदमा पुग्यो, तपाईँले अगाडि भने जस्तै जब पदमा पुग्यो, मान्छे पदमा पुग्यो, जब प्रधानमन्त्री भयो, जब चाहिँ मन्त्री भयो, जब राष्ट्रपति भयो, उसले म सेवक होइन, जनतालाई सर्भिस डेलिभरी होइन, म चाहिँ शासक हो, म शासक गर्नको लागि अब यहाँ चाहिँ आएको। त्यो शासकीय मानसिकता चाहिँ जसरी विकास भएर जाने मान्छेको चाहिँ मनोवैज्ञानिक रूपले उसले आफूले आफूलाई नै सर्वोपरि ठान्ने, सर्वोच्च चाहिँ शिखर व्यक्ति ठान्ने जुन चाहिँ संस्कार संस्कृति छ, हाम्रो मनोवृत्ति छ। सायद हामी निम्न पुँजीवादी यो धरातलबाट उठेको, सामन्ती धरातलबाट उठेको हुनाले हाम्रो चाहिँ त्यो सामन्ती संस्कार, हाम्रो चिन्तन, हाम्रो प्रवृत्तिमा चाहिँ गुणात्मक रूपले परिवर्तन हुन नसकेका कारणले पनि हामीले आफूलाई चाहिँ हामी कम्युनिस्टले, अरूले नभनौँ, काङ्ग्रेसको कुरा नगरौँ, हामी कम्युनिस्टहरूले हामीले त समाजवादी चेतनाबाट अगाडि भएर अग्रसर भएर समाजवादी चाहिँ चेतनाबाट चाहिँ सर्भिस डेलिभरी चाहिँ गर्नुपर्ने, तर हाम्रो चाहिँ संस्कार संस्कृति के भइदियो भन्दाखेरि उही परम्परागत सामन्ती चाहिँ सोच, पार्टीमा आयो भने र पार्टीको चाहिँ कुनै चाहिँ पदमा भयो भने म यहाँ चाहिँ पार्टीको चाहिँ हाकिम, म चाहिँ यसको शासक हुँ, सर्वे सर्वा हुँ, म शासक हुँ, मैले भनेको हुनुपर्छ, दायाँ बायाँ कसैले केही गर्नुहुन्न, मेरो विचार चाहिँ यो चाहिँ ब्रह्मवाक्य हो, यो चाहिँ दायाँ बायाँ कसैले पनि भन्न के अरे त्यसमा दायाँ बायाँ गर्न हुँदैन, त्यसमा अन्यथा चाहिँ बोल्न हुँदैन।
सर्वे सर्वम। फेरि कम्युनिस्ट पार्टीमा त त्यसो दायाँ बायाँ गर्ने अथवा कसैले क्वेसन उठायो भने त्यसलाई राजनीतिबाट सिद्ध्याइदिने जस्तो पनि देखिँदो रहेछ।
यो सबभन्दा चाहिँ दुःखको विषय यही नै हो। जस्तो मैले राष्ट्रपतिज्यूसँग पनि, प्रधानमन्त्री पहिला ओलीजी हाम्रो पार्टीको चाहिँ अध्यक्ष पनि हुनुभयो, पहिला नेकपाको मेरो त संसदीय दलको उहाँ चाहिँ नेता पनि हुनुभयो।
नेता पनि हुनुभयो,
त्यो बेला उहाँसँग लामो चाहिँ छलफल पनि भएको थियो र पार्टीमा पछिल्लो चरण जुन चाहिँ सङ्कट आयो, सङ्कट आउनुको चाहिँ प्रमुख कारण भनेको निषेधात्मक सोच हो। अब यहाँ चाहिँ अन्यत्रबाट हामी एकतामा आएका हामी चाहिँ समस्या होइनौँ, यहाँ चाहिँ तपाईँहरूको बिचमा एउटा पक्षले एउटा गुटले अर्को गुटलाई गुट बनाउने, एउटा गुटले अर्को गुटलाई निषेध गर्ने जुन चाहिँ प्रवृत्ति हो, संस्कार संस्कृति हो, यसले उत्पन्न यो चाहिँ अहिलेको सङ्कट हो। यो चाहिँ पार्टी नफुटोस्, पार्टी जोगाउनुहोस्, यो सङ्कटमा समीक्षा आत्मसमीक्षा गर्नुहोस् भनेर मैले चाहिँ भनेको थिएँ। हेर्नुहोस्, तर त्यो चाहिँ कुरा भएन।
तर भएन,
त्यो चाहिँ कसैले त्यो आत्मसमीक्षा गर्नको लागि, त्यो सङ्कट समाधान गर्नको लागि, साथीहरूलाई मिलाउनको लागि निषेध गर्न,
बरु पार्टी नै छुट्टाछुट्टै भयो।
निषेध गर्नुभन्दा पनि मिलाएर लिएर जाने, साथीहरूका भावनाहरू, साथीहरूका चाहिँ मर्महरू, साथीहरूलाई गरेको चाहिँ साथीहरूप्रतिको चाहिँ अन्यायमा एकपटक चाहिँ आत्मसमीक्षा गरेर पश्चाताप गर्ने अथवा चाहिँ समीक्षक बन्ने, आत्म पश्चाताप नगरे पनि मैले बेठिक गरेँ भनेर चाहिँ कमसेकम त्यो भनेर चाहिँ आफ्नो ठाउँमा फर्केर जाने, त्यो चाहिँ संस्कार संस्कृति नभएर त्यसले चाहिँ बिगार्दाखेरि नै अब यो चाहिँ अवस्थामा चाहिँ हामी आयौँ। तर यो एउटा उदाहरण मात्रै हो, पछिल्लो चाहिँ उदाहरण मात्रै हो। यस्ता चाहिँ घटनाक्रमहरू हरेक क्षण हरेक पार्टी, कम्युनिस्ट पार्टीभित्र भयो, कम्युनिस्ट पार्टीभित्र यस्ता चाहिँ श्रृङ्खलाहरू निरन्तर रूपमा एकपछि अर्को एकपछि अर्को गर्दै गइराखेका छन् र अझै पनि हामीले त्यसलाई चाहिँ सुधारेर अगाडि जान सक्ने, स्वयं हामी नेताले पनि भनौँ न, हामी नेता छौँ, नेतृत्वमा छौँ, हामीले चाहिँ हाम्रा चाहिँ शैलीहरू, बान्कीहरू, हाम्रा सोचहरू, हाम्रा विचारहरू त्यसबाट चाहिँ मुक्त भएर अलिकति आत्मसमीक्षक बनेर अगाडि जाने यो चाहिँ स्थिति अझै पनि बनेको छैन।
घटनाक्रमहरू जस्तो छ नि धेरै छन्, धेरै छन्। हो,
तर यो स्थितिले हामीलाई चाहिँ ठिक ठाउँमा पनि
त्यही त, त्यो बनाउनका लागि अब बाँकी के छ, के गर्नुपर्छ?
यसको लागि चाहिँ एउटा पक्ष, अब दुईटा पक्ष छ हेर्नुहोस्।
अब जस्तो अहिले गणतन्त्र आयो, हजुर,
एउटा देख्दाखेरि अब यसलाई करेक्सन गर्नको लागि अब बिल्कुलै चाहिँ नयाँ पुस्ता आउनुपर्छ। यो पोल्युटेड जुन चाहिँ भइराखेको छ पुरानो पुस्ता, यसलाई रूपान्तरण गर्नको लागि बाङ्गिसकेपछि त्यसलाई सोझो बनाउनलाई धेरै चाहिँ कठिन हुने रहेछ। बाङ्गो भइसक्यो त्यो, अब त सोझो बन्यो भनेको बाङ्गी भाँचिने हो।
अब पुरानो पुस्ताबाट काम छैन,
सोझो थियो त्यसलाई चाहिँ हरेक किसिमले चाहिँ यस्तो बाङ्गो बनाइयो, अब यसलाई चाहिँ सोझो बनाउने भन्दाखेरि यो भाँचिने दिशातिर जान्छ, यसको चाहिँ आकार प्रकृति बन्दैन। त्यस कारण यो पुरानो पुस्ताले अब नयाँ पुस्तालाई एउटा नयाँ पुस्तालाई एउटा नै सही मार्ग निर्देशन गर्ने, यो आफूले आत्मसमीक्षा गर्ने।
हस्तान्तरण गर्नुपर्छ।
हामीले त गर्न सकेनौँ, हामीले गर्न सकेनौँ होइन, निरपेक्ष रूपमा त्यसरी सोच्न पनि हुँदैन। नेपालको कम्युनिस्ट आन्दोलनमा जति जनमत निर्माण गऱ्यौँ हामीले नै गऱ्यौँ, सङ्गठनात्मक रूपमा हामी अलग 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 भए पनि
त्यही त यहाँले भने जस्तै, हजुर, यहाँले भने जस्तै त्यो पुरानो पुस्ताले त्यति सहज रूपमा हस्तान्तरण गर्न सक्ला? हामी कहाँ
होइन। हस्तान्तरण अहिले हस्तान्तरण गर्दा मात्रै हुन्छ भन्ने होइन। अहिले यो पुस्ताको चाहिँ अहिले भर्खरै चाहिँ छोडेर फेरि चाहिँ यहाँ आजको भोलि नै चकाचौँध हुन्छ त्यो पनि छैन, किनभने त्यसको लागि एउटा पुस्ता तयार हुनुपर्छ। त्यो एउटा पुस्ता तयार हुनुपर्छ। त्यो तयार गर्नको लागि हामीले प्रशिक्षित गर्नुपर्छ। हाम्रा आफ्ना आत्मसमीक्षाहरू, हाम्रा पुराना अनुभवहरू पनि उनीहरूलाई चाहिँ सेयर गर्ने, हामीलाई चाहिँ हामीले गरेका चाहिँ गल्तीहरूलाई पनि उनीहरूलाई गल्तीहरूबाट पनि उनीहरूलाई चाहिँ सचेत र चाहिँ जागरुक बनाउने र नयाँ ढङ्गले अगाडि, युग सापेक्ष नयाँ ढङ्गले अगाडि बढ्नको लागि उनलाई चाहिँ प्रशिक्षित, नयाँ ढङ्गले प्रशिक्षित गर्नुपर्ने आवश्यकता छ। अहिले भर्खरै चाहिँ धेरै मान्छेले भन्छन् यो सत्ता हस्तान्तरण, मैले चाहिँ त्यस्तो किसिमको अहिले भर्खरै त्यो गर्दाखेरि अहिले जे छ त्यो चाहिँ त्योभन्दा पछाडिको जुन लियर छ, माथिल्लो लियर, त्योभन्दा पछाडिको लियरमा पनि हामीले देख्छौँ त्यो पनि धेरै चाहिँ के भइसकेको छ भन्दाखेरि धेरै चाहिँ अब अलिकति प्रदूषित भइसकेको छ, खिया लगाइसकेको छ।
खिया लगाइसकेको छ,
त्यसलाई पनि अलिकति माझमुझ गर्नुपर्ने र त्योभन्दा पछिल्लो एकदम न्यू फ्रेस मान्छेलाई चाहिँ हामीले तालिम गरेर चाहिँ नयाँ लिएर आउनुपर्छ। अब लेनिनले 22 वर्षको उमेरमा क्रान्तिमा लाएर 52 वर्षमा त्यहाँ के अरे 51 वर्षको उमेरमा उहाँ बितेर जानुभयो, त्यो बेलामा चाहिँ क्रान्ति सम्पन्न गर्नु सक्नुभयो। अहिले चाहिँ नयाँ पुस्ता 21 22 20 22 25 30 वर्षको चाहिँ भरभराउँदो चाहिँ नयाँ पुस्ता छ। त्यो नयाँ पुस्तालाई टिपेर चाहिँ अगाडि ल्याएर हामीले चाहिँ त्यसलाई तालिम गरेर ट्रेन गरेर अगाडि सही बाटो देखाएर अगाडि जान सकियो भने त्यसले चाहिँ गर्छ।
ट्रेन गर्नु पऱ्यो,
तर अब यो चाहिँ
यो पुस्ताबाट काम छैन।
यो पुस्ता चाहिँ नि अब स्वत चाहिँ नि हामीले अब गर्ने भनेको त हाम्रा अनुभवहरू सेयर गर्ने, हामीले चाहिँ सहयोग गर्ने, हामीले मद्दत गर्ने हो, हामीले चाहिँ सबै गर्ने, यसको जिम्मा दिने, यो राष्ट्रको जिम्मा लिने भनेर अब चाहिँ अब भनेर सोच्ने। 80 वर्ष काटेपछि पनि मेरै चाहिँ यो
यो पुरानै पुस्ता छ नि, यो पुरानै पुस्ता आफै पदमा जानुपर्छ, आफैले मात्र लिनुपर्छ भन्ने कारणले पनि होला यहाँको माओवादी केन्द्रमा अहिले पनि पदाधिकारी चयन हुन यस्तो गाह्रो भएको होइन?
त्यो त होइन, त्यो होइन, बरु चाहिँ नयाँ पुस्तालाई प्रेरित गर्नुपर्छ।
होइन,
सापेक्ष रूपमा हाम्रो पार्टी नयाँ पुस्ताले नै हो लिड गरेको। हामीभन्दा पहिला हामी चाहिँ जुन स्कुलबाट आयौँ, चौथो महाधिवेशन स्कुल, त्यसपछि माओवादी स्कुलिङ भन्यो। चौथो महाधिवेशन स्कुलमा पुराना पुस्ताहरू निर्मल लामाजी हुनुहुन्थ्यो, मोहन विक्रम हुनुहुन्थ्यो, त्यसलाई छोडेर हो, सिपी गजुरेल हुनुहुन्थ्यो, भक्तबहादुरजीहरू हुनुहुन्थ्यो। त्यो पुस्तालाई छोडेर अलि पछाडिको पुस्ता जस्तो चाहिँ प्रचण्ड, हाम्रो कमरेड प्रचण्ड आउनुभयो, हाम्रोभन्दा त उहाँ चाहिँ धेरै चाहिँ नयाँ हो, युवा हो।
युवा हो।
त्यो युवालाई चाहिँ 36-37 सालमै हामीले चाहिँ सम्मेलनमा चाहिँ युवक सङ्घको अध्यक्ष बनाएको अध्यक्ष नै चाहिँ अहिले अब नेतृत्वमा चाहिँ आएर पछिल्लो चरणमा नेतृत्वको सम्पूर्ण क्रान्तिको नेतृत्व गरेर यो गणतन्त्र ल्याएर यहाँसम्म आउने चाहिँ काम गर्यो। त्यसै कारणले सापेक्ष रूपमा हाम्रो पुस्ता त्यो अहिले त्यो चाहिँ नि पुस्ता छ, त्यो पुस्ता नयाँ पुस्ता, त्यो नयाँ पुस्ता आएर गरेको, त्यो नयाँ पुस्ताले चाहिँ परिवर्तन गर्यो।
अहिले पनि सर्वे सर्वा उहाँ नै हुनुहुन्छ पार्टीमा।
जस्तो वैद्यजीहरू पनि अब किनार लाग्नुभयो, किन उस बेलाको सिपी गजुरेल उस बेलाको किनार लाग्नुभयो। अब हाम्रो वाचस्पतिजी हुनुहुन्थ्यो उस बेलाको, उहाँ पहिले नै उहाँ चाहिँ अहिले त उहाँ कता हुनुहुन्छ त्यसको पनि थाहा छैन। त्यसो हुँदाखेरि पुरानो पुस्ता चाहिँ नै किनार लाग्यो, नयाँ पुस्ता चाहिँ नै उब्रेर आयो प्रचण्डजी। त्यो चाहिँ त्यसको त्यही चाहिँ नै उमेर समूहका साथीहरू सट्ट चाहिँ नै 40-41 सालतिर सट्ट अगाडि आएर त्यसले चाहिँ नेतृत्व गर्यो। अब हामीले चाहिँ पर्खनुपर्छ, हामी चाहिँ आत्तिनु हुँदैन। राजनीतिमा कहिले पनि आत्तिने, आजको भोलि परिवर्तन चाहिँ ठ्याक्क हुन्छ भनेर त्यसरी सोच्नु हुँदैन, आत्तिनु हुँदैन। परिवर्तन नभएको होइन, ठुलो परिवर्तन भएको छ। हामीले धेरै चाहिँ सकारात्मक कुराहरू दिएका छौँ, हामीले नकारात्मक सङ्केत मात्रै हामीले दिने होइन।
होइन, परिवर्तन यहाँले भन्नुभयो हो, यहाँले भने जस्तै हो, यहाँले भने जस्तै परिवर्तन भएको छ, परिवर्तनै नभएको केही पनि होइन, तर के भने जसरी जुन ढङ्गको परिवर्तन भयो नि त्यो रूपको जनतामा परिवर्तनको अनुभूति हुन सकेन भन्ने कुरा हो नि।
जनताले दुईटा कुराहरू, जनताले कसैलाई आरोप लगाएर जनताले पनि के हेर्नुपर्छ भन्दाखेरि अधिकार चाहिने जनतामा अहिले पर्याप्त छ, स्थानीय तहमा स्थानीय जनतालाई चाहिने अधिकार दिएको छ। आफ्नो ठाउँमा योग्य सक्षम नयाँ पुस्तालाई चाहिँ जनताले पनि छनौट गरेर लिएर आउने, जस्तो यहाँ चाहिँ बालेन आए, यसरी चाहिँ बालेन जस्तो चाहिँ पार्टीभन्दा बाहिरको मान्छे आउनुपर्छ भन्ने होइन, किन दलीय व्यवस्थामा दलबाटै आउने हो। तर दलबाट आउँदाखेरि सशक्त चाहिने ऊर्जाशील अलिकति भिजन भएको व्यक्तिलाई चाहिँ छनौट गरेर जनताले चाहिँ पठाइदिनु भयो भने त त्यो ठाउँमा हाम्रो चाहिँ यो 4-5 वर्षको अनुभवले धेरै ठाउँमा गएर हामीले हेऱ्यौँ, स्थानीय तहमा स्थानीय जनताहरूको हकहितको लागि, त्यहाँको चाहिँ परिवर्तनको लागि, त्यहाँको उन्नति प्रगतिको लागि चाहिँ राम्रो काम गरेका छन्। त्यही चाहिँ चितवनमा हेर्ने हो भने पनि सबै पक्षलाई चाहिँ समेटेर, प्रतिपक्ष सत्तापक्ष सबै पक्षलाई चाहिँ समेटेर कोही नै कुनै कसैलाई पनि प्रतिपक्षमा नराखिकन त्यहाँका जनताहरूको यो चाहिँ मैले जितेको नजितेको भन्ने कुरा नगरिकन आफूले चाहिँ रेणुले चाहिँ जितेको ठाउँ चाहिँ कहीँ पनि थिएन, दुई चारवटा चाहिँ वडा बाहेक। तर समग्र चाहिँ चितवनको विकासको लागि त्यहाँ चाहिँ कुनै पोल्युटेड पनि भएको त्यस्तो किसिमको देखिँदैन, कतै भ्रष्टाचार गरेको भन्ने पनि आउँदैन। प्रतिपक्षले चाहिँ यसले नराम्रो गर्यो भनेर त्यसलाई आवाज उठाउने, जनताले नराम्रो गर्यो भने आवाज उठाउने ठाउँ पनि छैन।
होइन, उहाँले काम गरेकै आधारमा वास्तवमा आयो हो।
तर एउटा काम गरेकै आधारमा एउटा चाहिँ उदाहरण, यसरी नै मान्छे चाहिँ इमान्दारीपूर्वक आफ्नो ठाउँमा खटिदिने मान्छे भयो भने के हुन्छ भन्दा परिवर्तन हुन्छ। तर चाहिँ छट्टु बेइमान अनि त्यसपछि ठेकदार अनि त्यसपछि धूर्त, समाजमा त सबै प्रकारको मान्छे हुन्छ, सबै प्रकारको प्रवृत्ति हुन्छ। त्यस्तो प्रवृत्तिले प्रश्रय पाएर त्यो समाजले चाहिँ त्यो जनताले त्यस्तै किसिमको मान्छेलाई चाहिँ अगाडि बढाइदियो भने त्यो ठाउँमा चाहिँ फेरि विकृति, त्यहीँ चाहिँ ठुलो भ्रष्टाचार, त्यहीँ चाहिँ धेरै ठुलो चाहिँ विभेद, त्यहीँ ठुलो चाहिँ अन्याय पनि, त्यहीँ ठुलो अन्याय पनि, यस्तो किसिमको स्थिति देखिएको छ। त्यस कारणले हामीले जनताको ठाउँबाट हेर्दाखेरि, म जनता बनेर हेर्दाखेरि हामीले चाहिँ पठाउँदाखेरि असल मान्छे, राम्रो मान्छे पठाउनुपर्छ भन्ने कुरामा पनि हामी चाहिँ सचेत हुनुपर्छ, सावधान हुनुपर्छ।
त्यही त स्थानीय निकायलाई अधिकार सम्पन्न बनाउने र केन्द्रको सरकार हुने हो भने यो सङ्घीयताको मोडालिटीमा पनि अलि चेन्ज गर्नुपर्छ कि भन्ने बौद्धिक बहस चलिरहेछ।
अब यो दुईटा कोणबाट, एउटा सङ्घीयतामा हामी चाहिँ माथि केन्द्रमा बस्नेहरू जब सिंहदरबार छिरिसकेपछि सम्पूर्ण त सिंहदरबारभित्रै चाहिँ सत्ता कब्जा गरेर राख्नुपर्छ भन्ने मानसिकता, जस्तो ओलीजीको पालामा सङ्घीयता सम्बन्धी चाहिँ कानुनहरूलाई कार्यान्वयन गर्नको लागि उहाँ चाहिँ रुचि देखाउनु भएन। वास्तवमा हिजोदेखि नै उहाँ सङ्घीयता चाहिँ पक्षधर मान्छे होइन, उहाँ चाहिँ एकीकृत एकात्मक चाहिँ शासन प्रणालीकै चाहिँ उहाँको चाहिँ त्यो रगतमा, उहाँको चाहिँ दिमागमा त्यही चिज भएको कारणले हामीले चाहिँ धेरै कानुनहरू, इभन चाहिँ यही नागरिकता कानुन विधेयक पनि हामीले चाहिँ पारित गरेर लिएर जान सकेनौँ, किनभने त्यसमा हस्तक्षेप गरेको भए, प्रधानमन्त्रीले हस्तक्षेप गरेको भए यो चाहिँ थ्रु गर्नुपर्छ भनेको भए, निजामती सेवा सम्बन्धित चाहिँ कानुन बनिदिएको भए, अब प्राकृतिक स्रोत साधन सम्बन्धी चाहिँ को वितरण सम्बन्धी अनि संविधानले व्यवस्था गरे अनुसार हाम्रा जुन चाहिँ अधिकारका सूचीहरू छन्, अधिकारको सूची अनुसारका चाहिँ कानुनहरू हामीले चाहिँ बनाएर पठाइदिन पाएको भए अब यो प्रश्न उठ्ने थिएन।
यो प्रश्न उठ्ने थिएन।
त अहिले पनि के छ भन्दाखेरि त्यो दिशामा यो चाहिँ गठबन्धन सरकार छ, गठबन्धन सरकारका जिम्मेवार नेताहरू त्यसमा केन्द्रित भएको मैले अझै पनि देख्दिनँ, किनभने ती विषयमा केन्द्रित हुनुपर्छ जसले प्रत्यक्ष रूपमा जनता 28 सालको चाहिँ ऐनले अहिले
सत्तामा गएपछि सबैको उस्तै हुँदो रहेछ कि के हो?
28 सालको ऐनले अहिले चाहिँ शिक्षामा हेर्नुहुन्छ, 22-23 सालको ऐनले अहिले चाहिँ स्वास्थ्यमा हेर्नुहुन्छ, तिनै पञ्चायतका ऐन, पञ्चायतकालका ऐनले अहिले यत्रो चाहिँ 80 सालमा, 79 साल 80 सालमा आउँदाखेरि 79-80को चाहिँ बजेट हामीले बनाएर लिएर आउँदाखेरि हाम्रा चाहिँ ऐन चाहिँ धरातल चाहिँ टेक्ने चाहिँ धरातल भनेको 28 सालको शिक्षा ऐन छ, त्यही बेलाको चाहिँ के अरे पञ्चायतकालको चाहिँ स्वास्थ्य ऐन छ र अरू चाहिँ ऐनहरू त्यस्तै छन्।
चलेको छ।
त्यस कारणले मुख्य प्रश्न चाहिँ जो सत्तामा बस्छ, शासन चाहिँ गर्ने ठाउँमा चाहिँ हुन्छ, त्यो चाहिने राजनीतिक रूपले पनि शासकीय रूपले पनि जनताकै पक्षमा चाहिँ अलिकति गम्भीर भएर कामहरू गर्ने। किन अड्किन परेको थियो यो? हिजो प्रचण्ड र चाहिँ ओलीजीले किन अड्काउनु परेको थियो नागरिकता विधेयक? किन उहाँहरू दुईजनाले अड्काएर अड्केको न हो?
नत्र त यो किन अड्किन्थ्यो र? त्यो प्रतिपक्षले भनेर के हुन्थ्यो? त्यहाँ 2/3 नजिकको चाहिँ बहुमत थियो, चाहिँ पास गरे बहुमतले पास गरिदिने।
हिजो प्रचण्ड र ओलीले अड्काउनु भयो, अहिले गठबन्धनले अड्कायो भन्नु पर्यो के?
अब अहिले चाहिँ अहिले गठबन्धनले अड्काउनेवाला छैन, गठबन्धनले अगाडि बढाउनेवाला छ।
गठबन्धनको सरकार
अहिले गठबन्धनले हिजो चाहिँ अड्क्यो, अब अगाडि बढ्छ।
अब अगाडि बढ्छ
यो मात्रै होइन, जो चाहिँ तपाईँले अगाडि प्रश्न उठाउनु भयो यो सङ्घीयताको प्रश्न, सङ्घीयताको प्रश्नमा सङ्घीयता सङ्घले स्थानीय तहले चाहिँ राम्रोसँग काम गर्न नपाउनुको प्रमुख र प्रधान कारण भनेको उनीहरूलाई चाहिने आवश्यक कानुनहरू जो चाहिँ सङ्घले बनाइदिनु पर्ने छ, प्रदेश र स्थानीय तहलाई चाहिँ बनाइदिनु पर्ने कानुनहरू हामीले चाहिँ नबनाइदिएका कारणले, हामीले चाहिँ कर्मचारी नपठाइदिएका कारणले, हामीले चाहिँ डाक्टरहरू नपठाइदिएका कारणले तल्लो तहमा जहाँ चाहिँ हस्पिटलहरू बनेका छन् त्यहाँ चाहिँ नपठाइदिएका कारणले तल जनताले दुःख पाएका छन्, तल जनताले चाहिँ शास्ति खेप्नु परिराखेको छ। त्यसको चाहिँ जिम्मेवार चाहिँ जनता छैन, त्यसको जिम्मेवार यो व्यवस्था पनि होइन। यो प्रणाली राम्रो हो, सङ्घीयता राम्रो हो, एकदम ठिक छ। सङ्घीयताले धेरै काम गर्यो चाहिँ अहिलेसम्म पनि धेरै राम्रा राम्रा काम गरेको छ, त्यसले राम्रा परिणामहरू पनि दिएको छ। स्थानीय तहमा चाहिँ जनताहरूलाई जुन अधिकार त्यहाँ चाहिँ पुगेको छ, तर चाहिँ यहाँ सङ्घमा बस्ने केन्द्रमा बस्ने व्यक्तिहरूले ती अधिकारहरूलाई अझै पनि हात फुकाएर दिल फुकाएर तलसम्म चाहिँ समावेशी समानुपातिक सिद्धान्तको धरातलमा टेकेर यो सहभागितामूलक अनि त्यसपछि सामाजिक न्यायसहितको चाहिँ सङ्घीयतालाई सुव्यवस्थित गर्नको लागि बनाइदिनु पर्ने आवश्यक चाहिँ ऐन कानुनहरू र त्यही अनुसारको चाहिँ त्यहाँ पठाइदिनु पर्ने वित्तीय स्रोत साधनहरू, अरू सबै चाहिँ प्रकारको स्रोत साधन, मानवीय स्रोत साधनहरूको जुन चाहिँ वितरण हो, त्यो वितरणमा चाहिँ भएको चाहिँ अन्यल, अनिश्चितता, यो स्वार्थ त्यहीँभित्रका चाहिँ कारणले गर्दाखेरि अहिले अलिकति प्रश्न उठेको।
भनेपछि यो काम गर्ने शैलीका कारणले प्रश्न उठेको भन्नु पर्यो।
काम गर्ने शैली, सोच्ने शैली, सोच्ने पनि जनताप्रति फर्केर सोच्ने, जनताको चाहिँ कहाँनिर मर्का परेको छ भनेर पचासौँ हजार चाहिँ हाम्रा छोराछोरीहरू यहाँ पढ्न पाएका छैनन्, सेवा गर्न पाएका छैनन्, सामाजिक कानुन अनुसारका चाहिँ सेवा सुविधाहरू लिन पाएका छैनन्, हामीले नागरिकता दिन पाएका छैनौँ, दिन सकेका छैनौँ। यहाँभन्दा चाहिँ अन्याय, त्यहाँभन्दा ठुलो पीडा चाहिँ नागरिकहरूको लागि त्यहाँभन्दा ठुलो पीडा के हुन्छ? एक दोस्रो कुरा, यतातिर हामी चाहिँ 62-63 पछि शान्ति प्रक्रियाका महत्त्वपूर्ण चाहिँ कामहरूलाई यति वर्ष हुँदाखेरि पनि हामीले चाहिँ टुङ्गाउनु पर्ने होइन समय सन्दर्भमा, तर त्यसलाई चाहिँ टुङ्गाउनै नसकेर त्यसकोबाट चाहिँ पाउनुपर्ने हिजो चाहिँ द्वन्द्व पीडितहरूले जो चाहिँ बेपत्ता नागरिकहरू छन्, अरू चाहिँ शहीदहरू छन्, शहीद परिवारहरू छन्, तिनीहरूको चाहिँ उचित रूपमा छानबिन गरेर दण्ड दिनेलाई हिजो चाहिँ मानव अधिकार उल्लङ्घनका चाहिँ घटनाक्रमहरू पनि छन्, तिनीहरूको चाहिँ उचित छानबिन गरेर एउटा निष्कर्षमा पहिले नै पुर्याउनु पर्ने होइन, आजभन्दा 5 वर्ष, 6 वर्ष, 7 वर्ष, 8 वर्ष, 10 वर्ष पहिले पुर्याउनु पर्ने होइन।
त्यो पनि टुङ्गिएन।
63बाट चाहिँ यहाँसम्म आउँदाखेरि यत्रो चाहिँ अब 20 वर्ष हुन लागिसक्यो। हामीले चाहिँ यो चाहिँ शान्ति प्रक्रियाका महत्त्वपूर्ण जिम्मेवारीहरू कामहरू पनि पुरा गर्न सकेका छैनौँ। यसको लागि चाहिँ हामी स्वयं चाहिँ जिम्मेवार छौँ। यसमा चाहिँ हामी स्वयंले चाहिँ आत्मसमीक्षा गर्नुपर्छ। स्वयं भनेको हामी, हाम्रो पार्टीको चाहिँ शीर्ष नेता हाम्रो प्रचण्ड भने त्यसमा चाहिँ उहाँले चाहिँ सोच्नु गर्नु पर्यो, बिल्कुलै बिल्कुलै गर्नु।
सबैले आफ्नो आफ्नो ठाउँबाट भूमिका निर्वाह गर्नु पर्यो, होइन त? हुन्छ, हाम्रो समय पनि सकिएको छ। यहाँले व्यस्तताका बिच पनि स्टुडियोसम्म आएर महत्त्वपूर्ण विचार राखिदिनु भयो, त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
धन्यवाद। आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयमा आज हामीसँग अतिथि हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका नेता, स्थायी कमिटीका सदस्य दीननाथ शर्मा। कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। प्राविधिक मित्रहरूलाई पनि धन्यवाद दिँदै म टङ्क पन्त पनि बिदा हुन्छु। नमस्कार।